झ्यामाको गाउँमा चाहिँ क्या राम्रो तिदोहरू चाहिँ मजाले फलिराखेका छ है। तिदोका बोटा पनि एकदम दामी दामी छन् तपाईको बताउनु पर्दा। हेर्नुहोस् त, यस्तो राम्रोसँग फलेका छन्। तर झ्यामामा चाहिँ अधिकांश बासिन्दाहरूले चाहिँ यहाँको बसाइ छोड्नु भएको रहेछ। तल बेसीतिर थाई बसाइ गर्नुभएको रहेछ। यतातिर चाहिँ घरहरू छोडेको देखियो। झ्यामामा चाहिँ जग्गाहरू यस्तो छ। तपाईको नयाँ घर यसरी छाडिएको छ। पानीको धारा समेत यहाँनिर बनाइएको छ। टोयलेटको अवस्था यस्तो छ। सिस्नो भने एकदम राम्रोसँग पलाइरहेको रहेछ। यो झ्यामाको दृश्य हो। झ्यामामा प्रायःसो स्थानीय बासिन्दाहरूले चाहिँ झ्यामाको यहाँ चाहिँ नि खेती किसानी घरहरू समेत अहिले चाहिँ छोडेको जस्तो देखिएको छ। जग्गाहरू त्यत्तिकै बाँझो परिरहेको छ भने तपाईँ जग्गाको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर त हामीले कोदो, धान लगायत गहुँ लगायत थुप्रै बालीहरू देख्न सक्थ्यौँ। तर आजभोलि भने यो मात्र एउटा बाढी मात्रै, एउटा यो बाढीको मात्र मैले कुरा गरेको छैन। लगभग लगभग सिङ्गो झ्यामा चाहिँ यति बेला बन्जरको अवस्थामा परेको छ। तपाईँ देख्न सक्नुहुन्छ माथिबाट तलसम्म, ऊ तल तलसम्म कुनै खेती छैन। यसमा चाहिँ अतिकार्य कुरोहरू र बनमाराहरू पलाएको अवस्था रहेको छ। यद्यपि बिजुलीका लाइनहरू भने यहाँ व्यवस्थित ढङ्गबाट लगाइएको छ। देख्न सक्नुहुन्छ कतै पनि खेती छैन यहाँ। मैले यहाँ हिँड्न पनि गाह्रो भइरहेछ होइन। बाटैभरि चाहिँ कुरो छ। यो कुनै खरबारी होइन, पहिला खेती हुने ठाउँ हो यो सबै। तपाईँको अहिले खालि भिमल मात्रै छ उपयोगमा। भिमलको घाँस चाहिँ लिनुहुन्छ होला, तर अन्यतिर कतै पनि छैन। ल म देखाइरहेको छु। यता तलतिर पनि घरहरू छन् तर खेती छैन। यता अगाडि पनि खेती छैन आदरणीय साथीहरू। यता झन् त बनमाराले पुरै झाडी, पुरै एकदम झाडी बनाइसकेका रहेछ। यहाँको झ्यामाको आदरणीय बासिन्दा, स्थानीय बासिन्दाहरू चाहिँ ऊ तल चाहिँ उता भेरी किनारमा रहेको लुगुइन क्षेत्रमा चाहिँ थायी रूपमा बसोबास अहिले गरिरहनु भएको छ। त्यसै गरी कोही तराईतिर पनि जानुभयो होला। झ्यामाको अवस्था यस्तो छ साथीहरू। यो बारीमा तपाईँको धान, मकै, कोदो, गहुँ हुनुपर्नेमा यो बनमारो हेर्नुहोस्, यो बनमाराको झाडी पलाइरहेको छ। त्यसै गरी यो सिम्तागाउपालिका 3 झ्यामाको दृश्य रहेको छ। झ्यामामा लगभग लगभग 100% भन्दा पनि हुन्छ, 100% कहीँ कतै बाइचान्स हुनसक्छ खेती, नत्र भने पुरै पुरै झ्यामाको चाहिँ बाढीहरू चाहिँ बाँझो बाँझो मात्र होइन, यहाँ चाहिने कालीपारे बनमारोहरू सबै बाढीको बीच बीच भागमा आइसकेको छ।
तपाईँ देख्न सक्नुहुन्छ झ्यामाको सबैभन्दा मेन भाग चाहिँ त्यो हो, त्यहाँ छैन खेती, त्यहाँ पनि यस्तै छ अवस्था। हेर्नुहोस् त्यो फाँटहरू, त्यो त राम्रो जग्गा हो नि त, त्यहाँको अवस्था यस्तै छ। तलतिर बडासीमाको गाउँ रहेको छ, बडासीमातिर भने केही खेती भएको जस्तो देखिन्छ। झ्यामाको अवस्था एकदमै यस्तो छ आदरणीय साथीहरू। झ्यामाको यो थान सम्भवतः कुनै देवी देवताको थान जस्तो छ। खडीको रुखबाट सबैलाई नमस्कार। अहिले दिउँसोको 4:30 बजेको छ। म यो झ्यामाको गाउँमा रहेको छु। यति बेला यो झ्यामाको गाउँ चाहिँ मलाई डर लाग्दो लाग्दो अवस्थामा म छु यति बेला। किन अब यो साँझ ढल्कने बेला भयो। यस्तो माहौल छ झ्यामाको, एकदमै सबै एउटा होइन सबै चाहिँ खेत सबै बारीहरू बन्जर अवस्थामा रहेका छन् झ्यामाका। यति बेला रात, यति बेला दिन ढल्दै गएको छ भने सुनसान जस्तै बनेको छ झ्यामाको यो गाउँ। अघितिर चाहिँ अन्य टाढा टाढाका बाख्रा चराउने गोठालाहरू बाख्रा लिएर यहाँ नजिक नजिक आउनु भएको थियो होइन, कोही दाउरातिर आउनु भएको थियो, अलिकति चहल पहल थियो भने अहिले चाहिँ एकदम शान्त माहौल बनेको छ झ्यामाको यो गाउँमा आदरणीय साथीहरू।
गाउँ सुनसान रहेको छ झ्यामाको गाउँको। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया समेत व्यक्त गर्न सक्नुहुनेछ। आदरणीय महानुभाव, मलाई पनि अलिकति दुःख लागेर नै मनमा चोट परेको छ, किनभने यी हामीले पहिला हरियाली खेतीपाती युक्त चहल पहल युक्त झ्यामाको गाउँ हामीले देख्दै आएका थियौँ साथी।